कि दुबई नेपालीले बनायो, कतार नेपालीले बनायो, मलेसिया नेपालीले बनायो, नेपाल चाहिँ किन बनेन? 1-1.5 करोड त छ नि यातायातमा छ नि लगानी गरेका छन् कि बैंकहरूको छ नि पैसा र ब्याज तिर्न नसकेर घर परिवारको टर्चरले गरेर छ नि उहाँले आत्महत्या गर्न बाध्य भयो नि त। हैकमवादी छ, पार्टी तन्त्र छ, लोकतन्त्रवादी भन्ने छन् हैन, अनि झोले झम्टे छ नि, झोले झम्टे बनेर छ नि सरकारी कर्मचारीमा गइराखेका छन्। जतिखेर आयो मिटिङ, अनि यता छ नि निर्देशक मन्त्रीज्यूहरू मिटिङ भनेर कुदिने, कर्मचारी र आफ्नो आफ्नो पारामा छ नि कोही डलर खाने डलरवादीहरू चाहिँ छ नि तपाईँको लुटको प्रविधि छ, उहाँहरू लुछातानी भइराखेको छ।
मैले हजुर।
र अर्को कुरो जुन ट्याक्सी ड्राइभर ठग भनेर जुन भनिरहँदा ट्याक्सी व्यवसाय र छ नि ट्याक्सी चालकलाई के सिंहदरबार छ नि उसले किने हो ठगेर?
हजुर। हजुर। हजुर।
अब जुन उहाँहरू छ नि 10 बजेर 1 मिनटमा छ नि अफिस हाजिरी हुनुपर्छ।
हजुर।
अब हाजिरी भएन भने हाम्रो नेपाल हामी नेपाली अभियन्ता ज्यूहरू सातै प्रदेश 77 जिल्लामा अब सबै आफ्नो आफ्नो विभागीय हिसाबले छ नि निगरानी गरिन्छ, भ्रष्टाचारीको छ नि खबरदार गरिन्छ।
हजुर। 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 हाम्रो नेपाल हामी नेपाली अभियानका यातायात प्रमुख आज हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँ आज यो बानेश्वरमा रहेको यातायात कार्यालयमा आइपुग्नु भएको छ। सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। मेकिङ नेपाल र मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, आज तपाईँ यहाँ किन आउनुभएको?
यहाँ छ नि जुन यातायातमा भएका व्यतिथि, यातायातमा भएका भ्रष्टाचारीहरू, यातायातमा जुन ऐन कानुन र ऐन कानुनको दायरामा नरहेको अवस्थामा र मागको सम्बोधन नभएको अवस्थामा र जुन आम उपभोक्ताकर्मी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई जुन लाइसेन्सको बारेमा भयो, नवीकरण इत्यादि करहरू तिर्ने बेलामा जुन समस्याहरू देखाइएको छ कि आज होइन भोलि पर्सि गर्दैछ नि महिनौ झुलाइराखेको छ।
हजुर। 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 हजुर।
त्यसको बावजुद जब टेक्नोलोजी र कम्प्युटर सिस्टम भएपछि गएको 1 घन्टा 2 घन्टामा छ नि कामहरू पाउनुपर्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले। नभए यत्रो कर्मचारी भएर कर्मचारी राखेर छ नि कर्मचारी तन्त्र गर्नु भएन भन्ने जुन हाम्रो नेपाल हामी नेपालीको संस्थाले जुन आधिकारिक लेटरसहित ध्यानकर्षण गराउनु होला नुमराज घिमिरेज्यूलाई भनेर महानिर्देशकज्यूलाई छ नि पत्र छ नि दिनलाई म यहाँ।
हजुर। हजुर। जस्तै तपाईँले यो भनिराख्दाखेरि काठमाडौँमा अत्यधिक चाप पनि छ, व्यवस्थापन गर्नलाई सरकारलाई पनि त्यति सजिलो छ जस्तो चाहिँ लाग्दैन। तपाईँ हामी जनताले पनि सरकारलाई साथ दिनुपर्ने होइन र?
होइन, सरकारमा को छ? जनतैको छोरा छ नि त।
हजुर।
जनतैको छोरा गएर छ नि तपाईँको अफिसमा नबस्ने, जुन छ नि अफिसमा जुन फाइन बत्तीहरू चलाएर छ नि आफू खुसी गरेर आफू चाहिँ बाहिर हुने यी प्रविधिहरू छ नि जब अफिसमा गएर सरकारमा गइरहँदा र जुन नेपाल सरकारको कर्मचारी भइरहँदा 8 घन्टा उहाँहरूले छ नि यातायात सम्बन्धको छ नि हरेक चिजको छ नि क्राइटेरियामा रहेर कर्मचारीले काम गरिदियो भने तपाईँको सबै चिजको समाधान हुन्छ।
हजुर। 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 हजुर।
जस्तो तपाईँको 2077 सालकै तपाईँको हिसाब गरौँ, वर्षमा 365 दिन हुन्छ।
हजुर।
365 दिनमा छ नि तपाईँको छ नि 45 दिन शनिबार बिदा हुन्छन्, कुनै महिनामा 5 दिन, कुनै महिनामा 4 दिन गरेर।
हजुर। हजुर।
र त्यसमा छ नि दसैँ भयो, तपाईँको छ नि माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति गरेर छ नि बिदा गर्दाखेरि करिब करिब तपाईँको छ नि 63 64 दिन छ नि बिदा पनि उहाँहरूले पाइराखेको छ।
हजुर। हजुर। हजुर।
भनेदेखि छ नि 300 दिन 301 दिन छ नि कर्मचारी भएर नेपाल सरकारको छ नि एउटा छ नि वर्दी लगाइसकेपछि यातायात ऐनको काम गर्नु नसके छ नि उहाँहरू किन कर्मचारी भएर छ नि हामीले तिरेको करको छ नि तलब मात्रै खाइरहने?
हजुर।
र यसरी हेर्दा 2077 सालमा त 6 महिना 7 महिना त लकडाउन भयो।
हजुर। हजुर।
लकडाउनमा पनि उहाँले चाहिँ सेवा सुविधा खाए, आम नेपाली जनताले के पाए?
हजुर।
यसैको सन्दर्भमा ध्यानाकर्षणसहित अब छ नि मन्त्री परिषदका छ नि एक किसिमको हल्ला छ, विभागहरूको एक किसिमको हल्ला छ।
हजुर। हजुर।
अब 16 गतेदेखि लकडाउन गर्ने भनेछ, लकडाउन गरेपछि पूर्वाधार दिनु पर्दैन।
हजुर। हजुर।
यदि आम 3 करोड जनतामा तपाईँको छ नि करिब करिब छ नि 1-1.5 करोड त छ नि यातायातमा छ नि लगानी गरेका छन्, उहाँहरू ब्याङ्कको ब्याजमा डुबिराखेका छन्, उहाँहरूलाई चाहिँ घर परिवार धान्न समस्या भइराखेको छ।
हजुर। हजुर।
यस्तै गरी चाहिँ एउटा टिप्परका छ नि चालकले तपाईँको अघिल्लो लकडाउनमा देखिहाल्नुभयो मनोरमा छ नि आत्महत्या गरे, जहाँ कि ब्याङ्कहरूको छ नि पैसा र ब्याज तिर्न नसकेर घर परिवारको टर्चरले गरेर छ नि उहाँले आत्महत्या गर्न बाध्य भयो नि त।
हो। हजुर। हजुर हजुर।
अनि लकडाउन गराउने सबै सेवा सुविधा छ नि नेपाल सरकार र छ नि नेपाली कर्मचारीहरूले खाने
जस्तै एउटा बुझ्न नसकेको कुरा अचम्म के लाग्छ भने तपाईँहरू चाहिँ तपाईँहरूको अभियानले भ्रष्टाचार मुक्त गर्छौँ, देशमा सुशासन ल्याउँछौँ भनेर जुन दबाब दिइराख्नु भएको छ, तपाईँलाई 9 बजेर 59 मिनट 59 सेकेन्डमा कुनै पनि कर्मचारी कार्यालयभित्र प्रवेश गरेन, 10 बजेर 1 मिनटमा पनि प्रवेश गर्दा उसले भ्रष्टाचार गरेकै हुन्छ, होइन?
हो।
तपाईँहरूले खबरदारी गर्न नसकेको हो या नेपाल सरकारले त्यसलाई वास्ता नगरेको? तिनै कर्मचारीहरू, प्राइभेट सेक्टरका कर्मचारीहरू 1 मिनट ढिलो ढिलो जाँदैनन्, बरु छिटो जान्छन्। उनीहरूलाई छिटो गयो भने कारवाही, ढिलो गयो भने कारवाही पनि हुन्छ, उनीहरूलाई जागिरबाट निकालिन्छ। तर नेपाल सरकारका कर्मचारीलाई चाहिँ त्यहाँ जागिरबाट पनि निकाल्न सकिँदैन, केही गर्न सकिँदैन। कस्तो खालको हो कि यो, के हो यो?
होइन, यसमा छ नि तपाईँको छर्लङ्गै छ नि, होइन?
ल ल एकचोटि प्रश्न गरिदिनु न। हजुर
हैकमवादी छ, पार्टी तन्त्र छ, लोकतन्त्रवादी भन्ने छन्, होइन?
हजुर हजुर हजुर
अनि झोले झम्टे छ नि, झोले झम्टे बनेर छ नि सरकारी कर्मचारीमा गइराखेका छन्।
हजुर
यस्ता तन्त्रले छ नि कर्मचारी हाबी भए हो।
हजुर
र छ नि अर्को कुरो के हो भने ट्रेड युनियन भनाउँदाहरूले छ नि एउटा छ नि युनिटी गरेर उहाँहरूको छ नि दबदबामा भोलि भोट पाउँदैनन् यी कर्मचारीहरूलाई केही गर्यो भने भन्ने हिसाबको एउटा मनसायले छ नि तपाईँको छ नि कर्मचारी छ नि हाबी भएको।
हजुर हजुर हजुर
यदि सिस्टममा 8 घन्टा ड्युटी दिएर छ नि, अहिले म यहाँ विभागमा आउँदाखेरि म तपाईँको करिब करिब 11:15 बजे आयो नि त, 11:15 बजे आउँदाखेरि करिब अहिले छ नि 2 बज्यो भनेदेखि छ नि जतिखेर छ नि विभागहरूमा, जतिखेर मन्त्रालयमा जाँदा खालि मिटिङ भन्छ क्या, कस्तो मिटिङ हुन्छ त्यहाँ?
हजुर हजुर। त्यही भने बुझ्न नसकेको कुरो हो।
के को मिटिङ हुन्छ? महिनामा एकचोटि मिटिङ गरेर बाँकी छ नि तपाईँको छ नि 2 दिन 15 दिन र छ नि 29औँ दिनमा गएर छ नि मिटिङ राख न 2 दिन, जतिखेर आयो मिटिङ। अनि यता छ नि निर्देशक मन्त्रीज्यूहरू मिटिङ भनेर कुदिने, कर्मचारी र आफ्नो आफ्नो पारामा छ नि कोही छ नि।
अब मैले यहाँ एउटा कुरो केही पनि बुझ्न नसकेको भने तपाईँ एउटा ट्याक्सी व्यवसायतिर पनि हुनुहुन्छ, होइन? एउटा त्यो पाटोमा पनि हुनुहुन्छ। आज काठमाडौँमा मैले देखेअनुसार चाहिँ ट्याक्सी व्यवसायीहरू चाहिँ होइन 4वटा 5वटा गुटको देखिन्छ क्या यहाँ। एक गुटको किन के भएको क्या देशमा सर भनिदिनु त एकचोटि।
गुटको त कुरो अब आफ्नै ठाउँमा छ होइन।
हजुर, होइन, यसले पनि त असर गर्छ नि त।
गुटमा चाहिँ अब अलिकति अब ट्याक्सी भन्ने बित्तिकै अलिकति
स्वतन्त्र हुनुपर्ने, एकै ठाउँमा आउनुपर्ने, सबैको एउटै आवाज हुनुपर्ने, कोही काङ्ग्रेसको गुट अरे, कोही माओवादीको गुट, कोही फोरमको गुट, यो चाहिँ के हो त?
पहिले हजुरको परिचय दिनु न, परिचय।
गुटमा त अब धेरै खालको गुट आएछ। अब म चाहिँ अब शङ्करप्रसाद कोइराला होइन, ट्याक्सी व्यवसायी नै भनौँ न, अरू त के भन्नु र।
हजुर,
अब त्यो गुटको बारेमा चाहिँ तपाईँ नै भन्नु, तपाईँ अगाडिको मान्छे हो, तपाईँ नै भन्नु।
होइन, यो गुट भनेको छ नि जहाँ कि हिजो हत्या हिंसादेखि लिएर नेपाल सरकारले मागका पूर्वाधार नदिएर जुन ट्याक्स, जुन हरेक निकायमा ट्याक्स छ नि 27 थरी तिरिरहँदाखेरि करिब करिब 3 वर्षको हाराहारीबाट छ नि एउटा माग र सिस्टम र हामी क्राइटेरियामा बस्छौँ भनेर चाहिँ ट्याक्सी व्यवसायी र ट्याक्सी आम चालकहरूको छ नि माग सहितका छन् यहाँ धेरै ज्ञापन पत्र र धेरै छ नि चिठीहरू ल्याएर बुझाइरहँदाखेरि नेपाल सरकार गैर जिम्मेवारी भएर बस्दा र जुन अहिले भाइले गरेको प्रश्न म छ नि मेकिङ नेपाल र हाम्रो साथी अनलाइन नुर सेभेन स्टारलाई छ नि म के सन्देश र म सल्लाह दिन चाहन्छु भने ट्याक्सीको मागमा हेर्ने हो भने तपाईँको छ नि क्राइटेरिया र सिस्टममा राखिएको छैन र 2 पाङ्ग्रे गाडी र 4 पाङ्ग्रेले छ नि लुट गरिराखिएको छ, त्यसमा छ नि सरकारको ध्यान आकर्षण गएको छैन।
ल भन्नु। हजुर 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 हजुर।
त्यो भएर छ नि हाम्रो छ नि नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज अहिले पनि लागि परेको छ। उहाँहरू छ नि तपाईँ गुट र विगुट भएको छैन।
अब मैले यहाँनिर अलिकति अर्को प्रश्न पनि जोड्न।
होइन, जुन गुट र विगुटको सवालमा म के भन्न चाहन्छु भने गुट कस्तो छ भने तपाईँको छ नि काङ्ग्रेस समूह, राप्रपा समूह, माओवादी समूह, एमाले समूह, मधेसी दल समूह, विभिन्न दलका छन् ट्रेड युनियन भनेर छ नि डलर खाने डलरवादीहरू चाहिँ छ नि तपाईँको लुटको प्रविधि छ, उहाँहरू लुछातानी भइराखेको छ।
हजुर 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 हजुर।
तर नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज लुटको प्रवृत्ति होइन, सिस्टम र एउटा छ नि क्राइटेरियामा रहन्छौँ र ट्याक्सी व्यवसायीको मागहरू छ नि नेपाल सरकारलाई छ नि ध्यान आकर्षण गर्दैछ नि हामी माग ल्याउँछौँ।
अब मैले जे होस् तपाईँले यति राम्रो कुरा गर्दै गर्दाखेरि ठिक छ, यहाँनिर त एकातिरबाट ट्याक्सीबाट चाहिँ ट्याक्सी व्यवसायको सम्पत्ति सरकारले लुटिराखेको छ, तर त्यसलाई सदुपयोग गर्न सकेको छैन, तपाईँहरूलाई जुन एउटा ग्राह्यता दिनुपर्ने त्यो सकेको छैन। तर फेरि ट्याक्सीले पनि जनता नै लुटिराखेको छ, सरकारले पनि जनतै लुटिराखेको छ जस्तो लाग्छ। यो तपाईँ एकचोटि प्रश्न पारिदिनुहोस् ल।
त्यो विषयमा चाहिँ यस्तो छ, अब जस्तो अहिले आएको नि आफै होइन, मैले बुझेँ,
हजुर, जस्तै मैले भन्न खोजेको कुरा के भने एउटा ट्याक्सीले मिटरमा हिँडिँदा के हुन्थ्यो, बार्गेनिङ हुन्छ यहाँनिर हो, 500 दिन्छस् भने जान्छु, 200मा जाँदिनँ।
ठिक छ।
त्यही ठाउँमा अर्को ठाउँमा पुग्नलाई चाहिँ तपाईँलाई लगभग 200 लाग्ने ठाउँमा 1000 पनि मागिदिन्छन्।
यो पनि त एउटा गलत प्रवृत्ति होइन र? यो पनि जनता मारमा छैनन् र? ल यसलाई पनि प्रश्न हो, तपाईँहरूलाई हानि छ, तपाईँहरूलाई राम्रो भइरहेको छ भने त्यसलाई वृद्धि गरेर लान सकियो हो, तर लुट्न त पाइएन नि जनतालाई पनि। आज तपाईँसँग सरकारले लुटेको छ, तपाईँहरूले जनता पनि त लुट्नु भएको छ नि, के भन्नुहुन्छ यसमा? ल
लुटेको त तपाईँको ठाउँमा ठिक छ प्रश्न होइन, तर अब कस्तो छ भन्नुहुन्छ भनेदेखि अब त्यो ट्याक्सीको व्यवसायमा कुनै पनि सुविधा सरकारबाट छैन।
हजुर, छैन,
किनभने 4 लाख रुपियाँ पर्ने गाडी जुन मारुति अल्टो हो, त्यो हामीले 22 लाख रुपियाँ तिरेर किन्दैछौँ यहाँ, त्यो ध्रुव सत्य कुरा हो होइन।
हजुर, हो हो हो, एकदमै हो, हजुर
अर्को कुरो के छ भने 10 लाख रुपियाँ त हामीले मिटरमा अहिले तिर्नु परेछ।
हजुर
अहिले ट्याक्सी तपाईँले दर्ता गर्न आउनुभयो तपाईँलाई 32 लाख र 33 लाख रुपियाँ जेनरली पर्न आउँछ होइन।
हजुर हजुर
ती छ, त्यसमा हामीले सरकारले चाहिँ हामीलाई चाहिँ सहुलियत दिनुपर्ने हो।
हजुर हजुर,
त्यो 22 लाख पर्ने ठाउँमा हामीले चाहिँ 10 लाख 12 लाखमा ट्याक्सी दिनुपर्ने हो सरकारी, तब न सरकारको त्यसमा दायित्व पनि हुनु पऱ्यो नि त, मात्रै अधिकार मात्रै भएर त भएन।
हो, हजुर हजुर, भएन,
त्यो विषयमा के छ भन्नु चाहिँ अब भाडाको विषयमा, लुटको विषयमा चाहिँ के भन्नुहुन्छ भने 69 सालको भाडामा अहिलेसम्म ट्याक्सी चलिरहेछ होइन।
हजुर, हो, हरेक चिजको भाउ बढेको छ,
अब हरेक चिजको भाउ बढेछ, त्यो अटोमेटिक कुरा हो।
हो
हामी एउटा पेन्ट किन्न जाँदा, सर्ट किन्न जाँदाखेरि 69 सालमा 50 रुपियाँ थियो भने अहिले 500 रुपियाँमा हामी किन्छौँ।
हो, हजुर हजुर,
त्यसमा अनुगमन कसले गर्ने त? त्यसमा सरकारले गर्ने कि नगर्ने?
हजुर हजुर
एउटा ट्याक्सीलाई मात्रै पेलो, ठग हो, 10 रुपियाँको बाटोमा 20 रुपियाँ लियो अनि चोर भयो भनेर चाहिँ यो चाहिँ एउटा के भनेदेखि यहाँ ट्याक्सी व्यवसायमा शिक्षित मान्छे छैनन्, उनीहरू एउटा मजदुर सरहका मान्छे हुन्, उनीहरूको बोल्ने मान्छे पनि छैन, यिनीहरूलाई जसरी पेल्न सकिन्छ पेलौँ भनेर एक खालको चाहिँ यो लागि परेको मान्छेहरू, बुझ्नु भएन।
हजुर हजुर, हो हो हो, हजुर हजुर।
अनि त्यसमा के छ भने अब ट्याक्सी व्यवसाय भनेको सोझा साझा मान्छेहरू हुन्
होइन, मैले अब तपाईँहरू यति सोझा साझा हुँदै गर्दाखेरि यहाँ तपाईँहरूलाई गुमरामा फेरि पारिएको छ नि त ट्राफिकले। सिभिल ड्रेसमा आउँछन्, मतलब म यहाँसम्म जान्छु भन्छन्, तपाईँलाई गुमरामा पारिन्छ, अनि त्यस पछाडि तपाईँ चाहिँ फल्ना ठाउँमा गएको यति पैसा दिनुहुन्छ अनि लान्छु भन्छन्, अनि त्यहाँ तपाईँलाई 5000सम्म फाइन हान्छ क्या, हो।
हान्छ त्यो सत्य।
त्यहाँ पनि त तपाईँलाई घाटा भइरहेको छ नि त। सरकारले त्यसमा व्यवस्था गरिराख्दाखेरि जस्तै उहाँ चाहिँ एउटा चाहिँ ट्याक्सी उसमा हुँदाखेरि बुलन्द आवाज उठाइदिनुहोस् न तपाईँले कि यति अबदेखि मिटर भनेर ट्याक्सी
होइन होइन होइन,
हामीले माग गरेको त्यही हो,
आज ट्याक्स
ठिक छ ठिक छ।
जस्तो विगतको
हाम पत्रकार भाइलाई के भन्न चाहन्छौँ भने मिटरमै जान्छौँ भनेर छ नि हामीले छ नि पर किलोमिटर 55 रुपियाँ होइन, अनि तपाईँको छ नि फ्ल्याट डाउन 165 भनेर त हामीले यहाँ ज्ञापन पत्रै बुझाइछौँ होइन।
हो हो, हजुर
यदि छ नि त्यो मागहरू सम्बोधन हुँदैन र त्यो पूर्वाधारमा हामीले राखिँदैन भने नापतोल विभाग किन? र अर्को कुरो जुन ट्याक्सी ड्राइभर ठग भनेर जुन भनिरहँदा ट्याक्सी व्यवसाय र छ नि ट्याक्सी चालकलाई के सिंहदरबार छ नि उसले किने हो ठगेर, बालुवाटार किने हो?
हजुर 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 हजुर
तपाईँको छ नि यो छ नि राष्ट्रिय सभागृह यो यातायातकै विभागको छ, कुन कुन ट्याक्सी व्यवसायीको त्यो घर हो भनेदेखि चाहिँ ट्याक्सी व्यवसायी र ट्याक्सी चालक कहाँ छन् भनेर छ नि केही वास्ता।
हजुर
र आम 3 करोड नेपाली जनताले हामीले हेर्दाखेरि अहिले भर्खर मैले मिडियाको भाइलाई देखाएँ कि त्यहाँ बाइक हेर्नुहोस्, इलेक्ट्रिक बाइक छ नि, अपाचे कि पल्सर छ हेर्नुहोस्, यसरी छ नि झ्याप्प चढेर हिँड्दाखेरि यसरी उफ्रिने खालको होइन भनेदेखि यातायात विभाग छ नि यसरी गरिरहँदाखेरि हरेक सरकारी निकायमा कति थोत्रा गाडीहरू, कति बाइकहरू, कति बसहरू कति थन्केर बसेछ नि, ती चिजहरू छ नि एउटा छ नि नेपाल सरकारले बाटो बनाउनको लागि छ नि ती गाडीहरू हटाएर छ नि एउटा पूर्वाधार र छ नि एउटा छ नि बाटो पूर्वाधार होइन, मागका पूर्वाधारहरू हरेक चिजको सिस्टममा राख्यो भने अहिले गएर हेरौँ त हामी सिंहदरबारभित्र यही यातायात विभागको पछाडि हेरौँ कति गाडी थन्केर बसेका छन्, किन कुहाएर राखेका छन्?
हजुर हजुर हो हो, हजुर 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 हजुर
यी आम जनता अब जाग्ने हो कि होइन?
हजुर
आम युवा शक्तिले चाहिँ खबरदारी गरेको हो कि होइन?
हो,
अब जुन उहाँहरू छ नि 10 बजेर 1 मिनटमा छ नि अफिस हाजिरी हुनुपर्छ।
हजुर
अब हाजिरी भएन भने हाम्रो नेपाल हामी नेपाली अभियन्ता ज्यूहरू सातै प्रदेश 77 जिल्लामा अब सबै आफ्नो आफ्नो विभागीय हिसाबले छ नि निगरानी गरिन्छ, भ्रष्टाचारीको छ नि खबरदार गरिन्छ,
हजुर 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 हजुर।
कर्मचारी हाबी र छ नि हैकमवादी छ नि यिनीहरूलाई छ नि तोडिन्छ।
यहाँ त कर्मचारी त हाबी भए कर्मचारीको साथसाथै त यहाँ तपाईँहरू नै के भन्नुहुन्छ भने बिचौलियाको झन् महा हाबी छ, हाम्रो ट्याक्सी व्यवसायलाई त बिचौलियाले पनि सिद्ध्याएको छ भन्नुहुन्छ नि। फेरि के हो ल भन्नु यो यसो चाहिँ के जस्तै बिचौलिया
बिचलिया पनि त ठेगान आउँछ नि त। बिचलिया को हो त? बिचलिया छ नि तपाईँको सोमालिया अमेरिकाबाट आएको बिचलिया हो त, नेपालीकै छोरा हो नि त।
हजुर
त्यसलाई पनि कठालो समाएर छ नि अख्तियारी लाउने हो नि त।
हजुर हजुर
नेपाल सरकारको जुन कर्मचारी छ उहाँहरूलाई पनि अख्तियारी लगाएर यदि उहाँहरूको छ नि एजुकेटेड र छ नि उहाँको छ नि शैक्षिक योग्यता अनुसार छ नि जब पद बहाली भइरहन्छ भने तपाईँको नीतिभन्दा बाहिर रहन्छ भने अख्तियारी लाउने हो होइन।
हजुर हजुर
अहिले हेरौँ त तपाईँको हरेक चिजको छ नि नेपाल सरकारले छ नि सिस्टममा नबसेर हेरौँ त कति दुर्घटना भएर छ नि, पश्चिममा हेरौँ कत्रो भिडबाट लडेर छ नि कतिको लास भइराखेको छ, पूर्वमा हेरौँ होइन, महेन्द्र राजमार्गमा हेरौँ, पृथ्वी राजमार्गमा हेरौँ, सडकको मापदण्ड छ नि पूर्वाधार नभएर।
हजुर हजुर हजुर
अनि लालसेना के लाउँछ भने गाडीले छ नि व्यवसायीले छ नि गाडी सही किनिएन र छ नि चालकले मापसे गर्यो भनेर भन्छ। त्यो ठाउँमा छ नि जुन ट्राफिक विभाग र जुन ट्राफिक जुन एउटा छ नि यातायातको छ नि गाडी हेर्ने छ नि उहाँहरू नै छ नि अलिकति ट्र्याक भएर उहाँहरू नै चाहिँ मापसे छ कि होइन।
हजुर।
जस्तो अघि भाइले भने कि ट्राफिकले छ नि 5000 लिन्छ भनेर छ नि सिभिल ड्रेसमा आउँछ नि। म त नेपाल सरकारलाई बारम्बार भनेको छु, हामी ठग होइनौँ, महाठग चाहिँ नेपाल सरकारको छ नि वर्दी खोलेर छ नि उहाँहरू सडकमा आएर हामीले जरिवाना गरेको छौँ।
हजुर।
हामीले कति कमाछौँ, हामीले बालबच्चाहरूलाई कसरी पालेछौँ भनेर एउटा चाहिँ सिस्टममा राखिएछ। र अर्को कुरो हेर्नुहोस्, आम नेपाली छ नि अहिले चाहिँ राइड सेयरिङ भन्ने छ, विभिन्न छ नि निजी प्रयोजनका गाडीहरू छ नि लुट गरिराखेको छ, इन्सुरेन्सको मापदण्डमा छ।
हजुर। हजुर।
अस्ति मैले कान्तिपुरमा बस गर्दाखेरि 1 लाख भन्यो, गाडी किनेर आउँदाखेरि त अटोमेटिक 5 लाख छ। 5 लाख भन्दा माथि छ नि 20 लाख, 50 लाख, 60 लाख लाग्ने बेलामा कसले हेर्ने भन्ने छ नि यातायात विभाग र छ नि यातायात मन्त्रालय छ नि ध्यान आकर्षण र नेपाल सरकारले ध्यान आकर्षण गर्नुपर्ने हो कि होइन?
हजुर।
हाम्रो नेपाली छ नि यी ट्याक्सीमा राइड सेयरिङको नाममा दुई पाङ्ग्रे छ नि निजी प्रयोजनको गाडीमा कुपन्डोलमा दुर्घटना भएर छ नि समथिङ के श्रेष्ठ भाइ अहिलेसम्म उपचार नपाएर छ नि रुइराखेको छ।
हजुर।
त्यस्तै छ नि हाम्रो कार्यकारी छ नि एउटा बहिनी हुनुहुन्छ, बहिनीको पनि गाडीमा गएर सिधै छ नि दुई पाङ्ग्रे गाडी ठोकेर छ नि मेरो बना उपचार गर भनेर भन्छ।
हजुर।
अनि त्यत्र छ नि गजडी भङ्गडी सबै ल्याएर छ नि राइड सेयरिङ गर्ने, राइड सेयरिङ गरेर छ नि अनि त्यसपछि दुर्घटना गरेपछि अनि ट्याक्सीलाई तिर भनेर भने एउटा सरकारले मापदण्ड छ नि एउटा क्राइटेरिया र इन्सुरेन्सको अनलिमिटेड बनाएर छ नि राखियो भने यी कुराहरूलाई छ नि म मध्यनजर गर्ने हो कि होइन?
हजुर।
नभए चाहिँ महानिर्देशक किन बस्ने, यातायात मन्त्री किन छ नि नेपाल सरकारको यातायात मन्त्री भनेर चाहिँ पदमा बस्ने?
सही।
जब मन्त्री महानिर्देशकज्यूहरू कर्मचारीज्यूहरू जब एउटा कार्यालय र एउटा निकायमा आएपछि हामी आम जनतालाई छ नि यातायात व्यवसायी आम नेपाली दाजुभाइलाई चाहिँ हामी सेवा दिन्छौँ भनेर आएको छ। होइन भने छ नि उहाँहरूले सबै गाडी छ नि नेपाल सरकारलाई लिएर छ नि जनतालाई नदिए हुन्छ नि त, हामी नै सेवामुखी भएर अरू काम गरेर हिँड्छौँ नि त।
हजुर।
त्यस्तै गरेर छ नि हेर्नुहोस् त, टिप्परको एकजना छ नि साउजी मनोरमा हाम फालेर मरे। किन मरे भनेर भने देखिन्छ नि बैङ्कको छ नि टचरले होइन, घरमा खानु नदिएको टचरले होइन, अनि तपाईँको टिप्परलाई छ नि 7 बजेबाट मात्रै चलाउनु दिने, अफिस टाइममा चाहिँ चल्नु नदिनु न, सिंहदरबारको छेउछेउमा कुद्नु नदिनु न, बलटरको छेउछेउमा कुद्नलाई नदिनु न, तर घर बनाउने ठाउँमा बालुवा गिट्टी रोडाहरू त लगेर छ नि गएर छ नि निर्माणका सामानहरू गरेर दिनु पऱ्यो नि त।
हो। हो।
नेपाली जनताले र नेपालीले छ नि घर बनाइराखेको ठाउँमा अवरुद्ध गरेर उहाँ टिप्पर जुन नयाँ नयाँ लगानी गरेर बैङ्कका लोनहरू कसरी तिर्छन् उनीहरूले? भोलि अहिले त साउ मात्रै आत्महत्या गरेछ, भोलि श्रीमान छ नि आत्महत्या गरिरहँदाखेरि उहाँको श्रीमती बालबच्चा सबै आत्महत्या गर्न बाध्य हुन्छ भनेदेखि चाहिँ सरकारले चाहिँ एउटा मापदण्ड र एउटा क्राइटेरियामा बस्नुपर्छ।
थोरै।
होइन भने भोलि जुरुक्क यो यातायात सेक्टरका सम्पूर्ण यातायात उठ्यो भने नेपाल सरकारलाई चाहिँ सहयोग गर्ने यातायात व्यवसायी होइन, चालक होइन, एउटा मन्त्री र छन् एउटा प्रधान सम्माननीय प्रधानमन्त्रीलाई पनि एउटा चालकले छ नि गन्तव्यमा छ नि झापादेखि छ नि सिंहदरबार, सिंहदरबारदेखि बालुवाटार छ नि एउटा मजदुर चालकले पुगाएको छैन, एउटा यातायातले पुगाएको छैन।
हो। हो।
अनि सम्माननीय प्रधानमन्त्री यातायात मन्त्री बसन्त नेम्वाङज्यू, महानिर्देशक छ नि नमराज छ नि घिमिरेज्यूले छ नि मनन गर्नुपर्ने विषय हो कि होइन? जस्तो कि छ नि माथि गएर छ नि उहाँको छ नि भाव छ नि मैले सुने, जस्तो कलेजको विद्यार्थीहरू शरीरको छ नि व्यायाम पनि हुन्छ, आधी घन्टा स्कुलै जाउन् हिँडेर शरीरलाई पनि फाइदा हुन्छ भनेर चाहिँ कस्तो सन्देश दियो होइन? ती सन्देश सँगसँगै छ नि म शुभकामना दिँदै उहाँकै कार्यकालमा जुन विद्यार्थी भाइहरूले जुन राइड सेयरिङ गरेछ, भोलि राइड सेयरिङको नाममा पैसाको नाममा भोलि छ नि विभिन्न किसिमको छ नि ऊ हुन्छन्, भोलि राज्य चलाउने हुँदैनन् युवा शक्ति, त्यो भएर छ नि तत्काल विद्यार्थीले राइड सेयरिङ गर्छ, त्यो पनि बन्द गर्नु पर्यो होइन? विभिन्न छ नि सरकारी कर्मचारीहरू छैन, अहिले हेर्ने हो भने चाहिँ हाम्रो परिसर छ नि जहाँ 72,000 नेपाल प्रहरीका छन्, त्यो भित्रका पनि छ नि अफिस जब छुटेपछि तपाईँको चाहिँ 4 बजे निस्केर छ नि प्राइभेट बाइकमा छ नि राइड सेयरिङको नाममा छ नि सरकारी कर्मचारीले छ नि भाडाको काम गरिराखेको छ भन्ने सिस्टममा त छैन नि। यी सिस्टमहरू हटाउन, यी भ्रष्टाचारी, यी लुटतन्त्र होइन, बहिर्गमन, कर्मचारी तन्त्र, लोकतन्त्र, पार्टीतन्त्र, झोलेतन्त्र र यी छ नि ट्रेड युनियन बनाउँदा ट्रेड युनियन भन्ने जुन विदेशी एनजिओ आइएनजी चलाउने यी सब छ नि नेपालबाट खारिज गर्नुपर्छ। अनि मात्रै छ नि हाम्रो देश स्विजरल्यान्ड बन्छ, जापान बन्छ, अमेरिका बन्छ।
हामीहरूले हाम्रो देशलाई नेपालै बनाउँदा हुँदैन र?
किन अहिले भर्खरै छ नि इन्डियाबाट सन्देश तपाईँको एउटा मैले भिजुअल हेरेँ,
होइन, हाम्रो नेपाललाई स्विजरल्यान्ड किन बनाउने, नेपालै बनाउँदा हुँदैन र?
नेपाल त सौन्दर्यले भरिएको छ, तर नेपालीले चाहिँ बुझेको छैन, युवा शक्ति जागे होइन। त्यो भएर हाम्रो नेपाल, हामी नेपाली त ठाउँ ठाउँमा चाहिँ खबरदारी गरे नि त, यो गर्नु भएन, यो गर्नु भएन भन्ने छ नि। एउटाले चाहिँ कति राम्रो सन्देश फैलाएको छ कि दुबई नेपालीले बनायो, कतार नेपालीले बनायो, मलेसिया नेपालीले बनायो, नेपाल चाहिँ किन बनेन,
नेपाललाई चाहिँ किन बनाइएन?
किन बनाइएन? कर्मचारीको हाबी तन्त्र, हैकमवादी र पार्टीको संरक्षण र विभिन्न छ नि युनियनहरूले छ नि हैकमवादी।
हामी अब अन्तिम अन्तिममा आइसक्यौँ। हाम्रो नेपाल हामी नेपाली अभियानले अब यसलाई चाहिँ कस्तो तरिकाले अगाडि बढाउँछ? यो अहिले जुन यातायात विभागमा आइयो, हाम्रो नेपाल हामी नेपाली टिमले यसलाई कस्तो खालको अब भूमिका खेल्छ अन्तिममा भनिदिनु।
अब हाम्रो नेपाल हामी नेपालीको छ नि कार्य समिति सदस्यज्यूहरू र संयोजकज्यू, संस्थापक र म यातायात प्रमुख, मलाई यी संस्थाका जिम्मेवारी र संस्थामा भएका सातै प्रदेशमा यातायातमा रहेका त्रुटिहरू र यातायातमा भएका कमजोरी र यातायातका जुन कार्यालयहरूबाट छ नि आफ्नो आफ्नो छ नि सिस्टममा नरहेका र कर्मचारीले छ नि 12 बजे आएर 2 बजे निस्केर जाने यस्ता चिजहरूमा छ नि मध्यनजर गरेर हाम्रो छ नि सातै प्रदेशका छ नि यातायात संयोजक हामीले राख्नेछौँ। त्यसरी चाहिँ हामी निगरानी गरिराख्नेछौँ।
हस्, हजुरको अमूल्य समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेकिङ नेपाल, हाम्रो साथी अनलाइन मिडिया नुर सेभेन स्टारका भाइ बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि यी आवाजहरू तपाईँहरूले चाहिँ जति सम्प्रेषण गरिदिनुहुन्छ त्यति नै भ्रष्टाचारी निर्मूल हुन्छ, त्यति नै ब्वाँसोहरू सलबलाउँछ, त्यसरी नै ब्वाँसोहरूले चाहिँ भोलि भ्रष्टाचारीबाट मुक्ति भएर छ नि म नेपाल सरकारको जिम्मेवारी र मैले सेवा सुविधा आम 3 करोड नेपाली र छ नि नेपाली दाजुभाइलाई चाहिँ सेवामुखी हुन्छ भनेर चाहिँ जब जाग्छ त्यो दिन छ नि हामी हेर्न बाँकी छ।
हजुर,
हस् त, धन्यवाद।
हस् हस्।